सम्पूर्ण थाक्रेका युवालाई एकताबद्ध बनाएर सबैलाई समेटेर सबैको भावना प्रतिनिधित्व गर्दै अरूले हेर्दा पनि डरलाग्दो, भरलाग्दो, रहर लाग्दो तिनटै उपाय अवलम्बन गर्दै थाक्रेको पार्टीलाई अब्बल बनाउने अभियानमा सदैव अग्रसर हुने गरी कमिटी निर्माण हुनेछ। अग्रिम बधाई र सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै यो थाक्रेको असाध्यै रमणीय भूमि, पवित्र स्थल पोखरी चौर, जहाँ कुनै पनि समय चाहे त्यो वैशाख जेठको टन्टलापुर घाम अहिले पनि गर्मी नहुने रमणीय भूमिलाई परिचय दिलाउने गरी थाक्रेभित्रका युवाहरूलाई यहाँ सबैले अनुगमन गर्ने अवसर प्रदान गर्ने गरी रमणीय भूमिमा यो कार्यक्रमको आयोजना गर्नुभयो। आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय उपस्थित आदरणीय महानुभावहरू या युवा साथीहरू, यो यस्तो सङ्गठन हो जसले सुरुको स्थापना कालमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको अध्यक्ष हुने बेलामा वर्तमान प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीले नेतृत्व गरेर स्थापना गरेको यो सङ्गठन देशभरिका युवाहरूलाई आबद्ध बनाउँदै 64को त्यो कालरात्रिलाई चिर्नको लागि माओवादीका क्याम्प हान्दै यो फोर्स गठन गरेर तितर बितर बनाउँदै अन्यायका विरुद्धमा लड्ने सङ्गठन, पार्टीलाई अप्ठ्यारो परेको बेलामा सदिशाल भएर अगाडि उभिएर नेकपा एमालेलाई बलियो बनाउँदै अगाडि जाने सङ्गठन, त्यति मात्र होइन नेकपा एमालेको नेतृत्वकर्ता स्थापित गर्ने, नेता स्थापित गर्ने सङ्गठन। यसको आफ्नै परिचय छ, आफ्नै इतिहास छ, आफ्नै गौरवगाथा छ। त्यसलाई निरन्तरता दिँदै हामी भित्र भएका बेमेललाई अन्त्य गर्दै आगामी दिनमा नेकपा एमालेलाई पहिलो शक्ति त छँदैछ थाक्रेमा, सबै सिट विजय प्राप्त गर्ने गरी यो अधिवेशनले त्यो नेतृत्व चयन गरेर त्यो पार्टीलाई त्यसरी अगाडि बढाउनको लागि प्रेरणा दिनेछ, सारथी भएर उभिनेछ, यो आशा व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै नेकपा एमालेको एउटा सिपाहीको नाताले यो गाउँपालिकाको अध्यक्षको हैसियतले यो कमिटीसँग सँगै रहेर जुनसुकै कुरामा पनि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सम्पूर्ण आदरणीय उपस्थित आदरणीय महानुभावहरू, यहाँहरूले भनिसक्नु भएको छ, बुझिसक्नु भएको छ, हामीसँग समय अभाव छ। जुन ठाउँमा हामी यो कार्यक्रम गर्दैछौँ, धेरै समय यो ठाउँमा 4 घन्टा आमा दिदीबहिनीहरू पानी बोक्न जानुपर्ने स्थान हामीले पहिलोचोटि नेकपा एमाले नेतृत्व गरिरहँदाखेरि यो ठाउँमा आइसकेर त्यो अभाव देखिसकेपछि हिजो कुनै एनआरएमपीले घैँटो कार्यक्रम लिएर आएर पानी जम्मा गरेर त्यही पानी खानुपर्ने बाध्यताबाट त्यसलाई उन्नु अथवा त्यसलाई अन्त्य गर्नको लागि 3 करोड 55 लाखको डिपिआर भएको खानेपानीलाई जम्मा जम्मै 65 लाखमा सम्पन्न गर्दै आज 2500 घरमा खानेपानी व्यवस्थापन गरेका छौँ। 1 लाख लिटरको ट्याङ्की रिजर्भ ट्याङ्क व्यवस्थापन भएको छ। अब एउटा खत्री गाउँमा एउटा ट्याङ्की निर्माण गर्न बाँकी छ। त्यो मात्रै होइन, यही आदर्श माध्यमिक विद्यालय जहाँ 7 करोडको बिल्डिङ बन्दैछ, त्यति मात्र होइन, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर र 11 नम्बरको भूगोललाई समेट्ने गरी 17 करोडको बृहत खानेपानी योजना पनि यहाँ सञ्चालन हुँदैछ। यसको मतलब मैले भन्न खोजेको विषय के हो भने नेकपा एमाले बहुमतका साथ नेतृत्व गर्न पायो भने असम्भव भन्ने विषय केही पनि छैन। जुन ठाउँमा आज हामी विद्यालय बनायौँ त्यो तामाङहरूको समाधि स्थल वा त्यो चियानको रूपमा थियो। सबै आदरणीय महानुभावहरूलाई राख्दै तपाईँको सबैको सहमतिको आधारमा त्यो अन्त्येष्टिको स्थललाई अन्यत्र सार्ने गरी हामीले त्यसलाई विद्यालयको भवन बनाउने अभियानलाई सर्वसम्मत निर्णय गरेर अगाडि बढाउन सक्यौँ। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण युवा साथीहरू, हामी बल पर्दा बल, बुद्धि पर्दा बुद्धि र विचारका आधारमा पनि तमाम प्रतिक्रियावादीहरूलाई परास्त गर्ने गरी अध्ययनशील भएर अगाडि बढ्ने खालको प्रेरणा हामीलाई मिलोस्। हामी अध्ययन गर्ने पनि गरौँ, बल प्रयोग गर्नको लागि पनि अघि सरौँ, विचार मन्थन गर्दै पार्टीको विचारलाई अवलम्बन गर्दै कुनै पनि ठाउँमा कुनै पनि मोर्चामा पराजित नहुने गरी अगाडि बढ्नको लागि यहाँहरू सबैप्रति हार्दिक आभार, हार्दिक अनुरोध व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलता कामना सहित आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।